जसको हृदय भगवान नाम श्रवण गर्न साथ हर्षले गदगद हुन्छ, पग्लिएर रस प्रवाह हुन्छ, आह्लादमय बन्दछ, उसैले प्रभुलाई प्राप्त गर्दछ, उसैले मातालाई प्राप्त गर्दछ, उसैले भगवान भोले बाबालाई प्राप्त गर्दछ। तस्मात् सर्व प्रकारेण नमस्कारादिमुच्यते। सर्वप्रथम नमः शब्द राखेर भोले बाबाको नाम उच्चारण गर्ने। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय,
नमः
शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। हर हर महादेव। जटाधराय ॐ जटाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय ॐ जटाधराय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
जटाधराय हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
गौरी शङ्कर भगवान की
जय जय हो।
देवघाट धाम की
जय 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 हो।
आदौ पूजा नमस्कारं तदन्ते शिरनां व्रजे। नमः शब्द प्रयोग गरे। तत्पश्चात शिव रामलाई चतुर्थ्यन्त गरेर उच्चारण गर्नाले शिव दीक्षा ग्रहण गरेर यो मन्त्र जप्नाले शिवत्व प्राप्ति हुने परम पावन प्रसङ्ग बताउनु। शिवत्व प्राप्त गर्न वैष्णवत्व, वैष्णवका शिरोमणि भोले बाबा शङ्कर वैष्णवानाम यथा शम्भु भने। भगवान शङ्कर प्रभु रामको उपासना गर्नुहुन्छ इष्ट देवको रूपमा। भगवान राम भोले बाबाको उपासना गर्नुहुन्छ इष्ट देवको रूपमा। अत्यन्त पारस्परिक सम्बन्ध यहाँ बुझ्न सकिन्छ, देख्न सकिन्छ। भगवान शङ्कर, भगवान विष्णु, राम, कृष्णमा कुनै भेद छैन। यस्तो परम पावन प्रसङ्ग बताउँदै सूतजी महाराज सात द्वीपहरूको विषय यहाँ संक्षेपमा बताउनुहुन्छ। जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर आदि गरेका सात द्वीपहरूको व्याख्या विश्लेषण गरेर सुनाउनुहुन्छ। क्षारोद, इक्षुर, शोध, सुरोद, घृतोद, क्षीरोद आदि गरेका सातवटा समुद्रहरू छन्। अतल, वितल, सुतल, तलातल, रसातल आदि गरेका सात लोकहरू छन्। संक्षेपमै कुराहरू बताउँदै अगाडि बढ्दै जाँदा जम्बुद्वीपका अधिपति प्रियव्रत महाराजका पुत्र आग्निध्रको प्रसङ्ग यहाँ स्मरण गराउनुहुन्छ। उहाँका 9 पुत्र थिए आग्निध्रका, जो कलियुग केवल नाम धारा, कलियुग केवल नाम धारा, सुमिरी सुमिरी भव होत रहे पारा। कलियुग केवल नाम धारा, सुमिरी सुमिरी भव उतरहि पारा। कलियुग केवल नाम धारा, भगवानको नाम जसरी समुद्र तर्नको लागि डुङ्गा नौकाको आवश्यकता पर्छ, प्रभुको नाम जीवको लागि एउटा नौका बनेर यो भवसागरलाई पार लाग्दछ। त्यसैले कलिमा प्रभुको नामको मात्र एउटा आधार छ, जसले यो आधार मेरुदण्डलाई परित्याग गर्छ, ऊ जन्म जन्मको लागि संसारमा लड्दछ, जन्म जन्मको लागि संसारमा लड्दछ। कलियुग केवल नाम आधारा, सुमिरे सुमिरे भव उतरे पारा। कलियुग केवल नाम आधारा, सुमिरे सुमिरे भव उतरे पारा। सुमिरे सुमिरे भव उतरे पारा। सुमिरे सुमिरे नर उतरे पारा। गौरी शंकर भगवान की, सियावर रामचंद्र की
जय जय हो।
पवन सुत हनुमान की
जय जय हो, जय जय।
कलिमा भगवानको नाम नै सर्वोपरि छ। जसले नामको आश्रय ग्रहण गर्दछ उसको गति निश्चित छ। संसारमै रहे तापनि आनन्दको अनुभूति उसले गर्दछ। संसारका वस्तुले छुन सक्दैन। जब जीवले देहमा तल्लीन थाल्छ, संसारमा लाग्दछ, इन्द्रियको पछाडि लाग्दछ, अब ऊ संसारमा बार बार आउने र जाने कार्यलाई आत्मसात गर्दछ। त्यसैले यो शरीरको घट्ने बढ्ने, जन्मने मर्ने, चिसो भोग्ने तातो भोग्ने कार्य शरीरमा छ, आत्मामा छैन। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत प्रयन्ति विसंविशन्ति तद विजिज्ञासस्व तद ब्रह्मेति उपनिषद। शरीरको धर्म यतो वा इमानि जातानि, इमानि भूतानि जातानि यतः, जसको शक्ति सत्ता यो जन्म हुन्छ, जसको शक्ति सत्ताले विभिन्न क्रियाकलाप गर्न सक्छ, जसको शक्ति सत्ताले उसले देख्न सकेको छ, जसको शक्ति सत्ताले उसले जीवद्वारा मधुर वचन बोल्न सकेको छ, जसको शक्तिले यो पाउद्वारा हिँडेर दिव्य क्षेत्रहरूमा प्रभुको धाममा पुग्न सकेको छ, जसको शक्ति सत्ताले यी सुन्दर बाहुलीले पर उपकार गर्न सकेको छ, साधुको सेवा गरेको छ, दीन दुखीको सेवा गरेको छ, अतिथिको सेवा गरेको छ, उनी पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, उनी राम हुनुहुन्छ, उहाँ नै श्री कृष्ण हुनुहुन्छ, उहाँ नै भगवान शङ्कर हुनुहुन्छ। र अन्तिममा इहलीला समाप्त भएपछि त्यो जीव जहाँ पुग्छ, गर्ने गराउने जुन परम तत्व हो, जो सर्वश्रेष्ठ, सर्वसाक्षी, सर्वद्रष्टा, सर्वनियन्ताको रूपमा बस्नु भएको छ, जसद्वारा सृष्टि हुन्छ, जसद्वारा पालन हुन्छ, जसद्वारा संहार हुन्छ, उहाँ नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। या शिव रूपमा हामीले मानौँ, या कृष्ण रूपमा हामीले मानौँ, या राम रूपमा हामीले मानौँ, या भगवती माताको रूपमा हामीले मानौँ, उहाँ नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, जसलाई काल पुरुष भन्छ। हामीले उहाँकै खोजी गर्नेछ। जीवको कर्तव्य हो जहाँबाट आएका थियौ त्यहीँ पुग्नु। जसरी हामी प्रातःकालमा यहाँ आउँछौँ, जब यहाँको कार्यक्रम समाप्त हुन्छ तत्पश्चात आफ्नो आफ्नो घर खोज्दै खोज्दै जान्छ। घरमा पुगिएन भने के हुन्छ? खोजी सुरु हुन्छ। त्यहाँ घरको व्यक्ति कहाँ जानुभयो, के भयो होला, कसो भयो होला, आफ्ना प्रियजनहरूलाई चिन्ता हुन्छ। आज पूर्ण ब्रह्म परमात्मालाई चिन्ता लागिराखेको छ, कतै यो जीवले मलाई बिर्सिएर संसारमा डुबिरहने त होइन, यही संसारमा बसिराख्ने त होइन। त्यसैले बेला बेला भगवानले झस्काउनुहुन्छ, हे जीव, तिमी
आफूलाई
साधनाको सुमार्ग छाडी नभ नभई भविष्य साधनाको सुमार्ग छाडी स्वरूपको बनाउन चिनारे, नभ नभई भविष्य। भक्तवत्सल भगवान की कृष्णचन्द्र भगवान की देवघाट धाम की जय जय श्री राधे।
जय हो। जय हो। जय जय
हर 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 महादेव। भक्त सज्जन, यसरी यो परम पावन प्रसङ्ग श्रवण गराउँदै सूतजी महाराज अगाडि बढ्नुहुन्छ। भारतवर्षको महिमा गाए। देवताहरू पनि लालायित हुनुहुन्छ यो भारतवर्ष देखेर। हे नाथ, त्यो भाग्य ममा उदाओ, हे जन्ममा वा परजन्ममा हो। भक्त्यादिमा एक भए गरौँ सेवा पदकै छ आश। पुण्यभूमि नेपाल। ठुला ठुला साधु सन्तहरू ऋषिहरूले तपस्या साधना सिद्ध गराउनका लागि नेपाल भूमिमा आएर साधना गर्नुभएको छ। देवताहरू पनि लालायित हुनुहुन्छ यो भारतवर्षमा आउनको लागि। यहाँको जीवहरू देखेर साह्रै खुसी लाग्छ, बडो भाग्यमानी रहेछन्। जहाँ प्रभुको यज्ञ हुन्छ यो भारतवर्षमा, थान थानमा, कोण कोणमा, ग्राम ग्राममा, देश देशमा, क्षेत्र क्षेत्रमा यहाँ सत्सङ्ग पुराणहरू लाग्दछन्। प्रभुको विग्रहको सेवा हुन्छ, अर्चना हुन्छ, भगवत सेवा हुन्छ, अखण्ड हरिकीर्तन प्रभु कीर्तन हुन्छ, साधुहरूको सन्तहरूको पूजा अर्चना हुन्छ। यो भारत देशको, भारत भूमिको, नेपाल देशको महिमा, विशेषता, विशेषण, जहाँ गौ माताको सेवा हुन्छ। यसरी हाम्रो सनातन धर्म उच्च कोटिमा रहेको छ। सनातन धर्ममा एउटा घाँसको पूजा हुन्छ, एउटा वृक्षको पूजा हुन्छ, पानीको जलको पूजा हुन्छ, एउटा शिलाको पूजा हुन्छ, पशुको पूजा हुन्छ, यहाँ पंक्षीको पूजा हुन्छ। विशाल हृदय, विशाल भाव भएको धर्म हाम्रो सनातन। त्यसैले हामी सनातन धर्मका हौँ, सनातन प्रभुका अंश हौँ। अंश हामी प्रभुका हौँ, अंश सनातन।
यो सनातन अंश हो, कहिल्यै मर्दैन, कहिल्यै नासिँदैन। मर्ने भनेको त देह हो। यो खोल नष्ट हुन्छ, खोलभित्र बस्ने त्यो शरीर रूपी पिंजडाभित्र बस्ने पन्छी, त्यो प्राण कहिले मर्दैन।
लुगा पुराना जसरी त्यागेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर।
जसरी हामी जीर्ण भएका वस्त्रहरू परित्याग गरेर नवीन वस्त्र ग्रहण गर्छौँ, त्यसै गरी जीर्ण भएको देहलाई यो जीवले परित्याग गरेर अर्को नवीन देहको साथ ग्रहण गर्छ, नवीन देह ग्रहण गर्दछ।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि।
मलिन वस्त्रहरू, जीर्ण वस्त्रहरू परित्याग गरेर मानवले जीर्ण वस्त्र परित्याग गरेर नवीन वस्त्र ग्रहण गरेको जस्तै त्यो जीवले जीर्ण देहलाई परित्याग गरेर नवीन देह ग्रहण गर्दछ। नवानि गृह्णाति नवानि देही। देह मर्दछ, देही कहिल्यै मर्दैन, देही कहिले मर्दैन। देह नाश हुन्छ, देह जन्मन्छ, मर्छ, घट्छ, बढ्छ, यो देहको धर्म हो। देहलाई चिसो हुन्छ, देहलाई तातो हुन्छ, देहको धर्म हो। यो आत्मालाई न तातो हुन्छ न चिसो हुन्छ।
अस्थि जायते वर्धते
विपरिणमति अपक्षीयते विनश्यति इति षड् विकारवत् एतत् स्थूल शरीरं भनिएको छ वेदान्तमा। स्थूल शरीरको चिना छ, बढ्छ, घट्छ, परिवर्तन हुन्छ, अन्तिममा विनाश भएर जान्छ। यो गुणले परिपूर्ण भएको देह नै स्थूल देह हो। स्थूल देहमा